मेरो नाम अञ्जली निरोला। सुपर 8 त सामान्य भइगयो नि, वर्ल्ड कप जितेर आउनेवाला छ नेपाल यसपालि। एकदम प्लेयरहरू त्यति धेरै कन्फिडेन्ट भइसके पछाडि हामी अडियन्स त अफकोर्स भइहाल्छौँ नि। रोहित पौडेलको भनाइअनुसार उनीहरू एसोसिएट भन्दा पनि टेस्ट नेसनलाई चाहिँ हराएर सरप्राइज दिन चाहन्छौँ भन्ने कुरा गर्थ्यो। त्यही भएर पनि अब आफ्नो पावर चाहिँ त्यो एसोसिएट देशलाई के देखाउने भनेर उनीहरूले देखाएन। अब सबै पावर भनेको उनीहरूले कहाँ एक्सपोज गर्छ भने टेस्ट नेसनसँगै गर्ने हो। यसमा श्रीलङ्कालाई मजाले जितिहाल्छ, बङ्गलादेश पनि मजाले जित्छ, साउथ अफ्रिकासँग अलिकति कम मार्जिनमा हार्यो भने पनि सुपर 8 पुग्छ। त्यो पछाडि त अरू सबै ती राष्ट्रहरूलाई जितिहाल्छ। नेपालको एकदमै सबै कुरा राम्रो छ। अब ब्याटिङमा भुर्तेल मामा हुनुहुन्छ हाम्रो होइन, मल्ल छन्, अनि त्यस पछाडि अब हाम्रो टाइगर ऐरी, अनि त्यस पछाडि रोहितको पनि राम्रो पर्फर्मेन्स हुन्छ अलिकति क्रिटिकल खालको गेमहरूमा। अब त्यसमा गुलसन झा छन्, करणहरू छन्, सबै एकदमै सबै खालको राम्रो खालको खेलाडी छन्। अब उनीहरूले आजसम्म जति उनीहरूको कमजोरी देखिए पनि टेस्ट नेसनसँग भनेको उनीहरूको चाहिँ एकदमै लगभग मङ्गोलियासँग जत्तिकै गरेर उनीहरूले खेल्छन् र अरू नयाँ खालका रेकर्डहरू पनि राख्दै जान्छन्। यो चाहिँ म ढुक्क छु।
मेरो आशिष रसाइली। मेरो विचारमा चाहिँ अवश्य नै पुग्छ। पुग्छ। श्रीलङ्कालाई त अब काँचै खाइदिन्छ। अब बङ्गलादेशलाई अलिकति गाह्रो होला कि, तर साउथ अफ्रिकालाई चाहिँ अब उनीहरूले राम्रै गर्नुपर्छ जित्नको लागि चाहिँ। अरू त ठिकै हुन्छ। हजुर, सक्ला, बङ्गलादेशलाई पनि सक्ला, अब साउथ अफ्रिकालाई चाहिँ अझै बढी प्रयास गर्नुपर्छ, त्यही हो।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।
निशान्त बुढाथोकी। यसो इन्भाइरोमेन्ट हेर्दाखेरि अलि सजिलो पनि छ होइन, टेस्ट राष्ट्रहरूलाई जित्न सकेसम्म। अब खै अब नेपालको त्यो ग्राउन्ड नेपालको खेल अनुसार पनि भर पर्छ। एकदमै होप गरेको छौँ सुपर एटसम्म पुग्ने चाहिँ। अब खै म निर्धक्क त भन्न सक्दिनँ, कहिले के भइरहेको हुन्छ, कहिले के भइरहेको हुन्छ, कहिले को चल्दैन, फेरि कहिले को चलिदिन्छ होइन। तर त्यस्तै लकले साथ दियो भने, नेपालको प्लेयरको गेम राम्रो चल्यो भने एकदमै होप गरेको छु। धन्यवाद।
अनिस गुरुङ। पुग्छ मेरो विचारमा त। नेपाल विश्वकपमा खेल्न भन्दा पनि खेल्न त हो होइन, तर सुपर एटमा पुग्नकै लागि हो कि फर्स्ट नेपालको टार्गेट भनेकै सुपर एट हो होइन, त्यही कारणले पुग्छ पनि, अवश्य पनि सक्छ। अब रोहित, हाम्रो क्याप्टेन रोहित कुमार पौडेलले भने जस्तै नेपालले चाहिँ टार्गेट चाहिँ एसोसिएट राष्ट्रभन्दा पनि अबको चाहिँ टेस्ट राष्ट्रलाई चाहिँ टार्गेट बनाउने भनेको छ उहाँहरूले, र टेस्ट राष्ट्रसँग जितेर एउटा इतिहास पनि रच्न चाहिँ नेपाल विश्वकपमै गएकै हो भन्ने मलाई लाग्छ होइन। र नेपालले ढुक्कै हो, अबको सुपर एटमा पुग्नको लागि नेपालले टेस्ट राष्ट्रलाई हराउँछ नै। अब अहिले हुन त यो साँचो कुरा पनि हो होइन, हाम्रो भुर्तेल मामा र आसिफ शेख अलि ओपनिङ जोडीमा चाहिँ नेपालको टपै हो होइन, तर पनि अलिकति अहिलेको अवस्थामा चाहिँ नचलेकै हो होइन। तर पनि अब भनेको चाहिँ टेस्ट राष्ट्रसँग खेल्ने हो नि त। टेस्ट राष्ट्रसँग खेल्दाखेरि त अब there is no excuse के, अब उनीहरूले त आफ्नो ज्यान तन मन लाएर खेल्नुपर्छ भन्ने लाग्छ र उहाँहरूले खेल्नु पनि हुन्छ होइन। अब आशा छ उहाँहरूले यो अब आउने श्रीलङ्कासँगको गेममा चाहिँ केही एउटा केही नौलो केही अचम्मै त नभनौँ होइन, धेरै नै राम्रो गर्नुहुनेछ। धन्यवाद। हस्।